ठग ठेकेदारको पात्ता कस्ने तयारीमा बालेन सरकार। रडारमा ठूला कन्स्ट्रक्सन कम्पनी, थुन्नै पर्ने ठेकेदारको लिस्ट तयार। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
चुनावी सभाबाटै नेपालका विकास निर्माणका कार्यमा हुने गरेको ढिलासुस्ती र चरम भ्रष्टाचारमाथि डन्डा चलाउने उल्लेख गरेका बालेन अहिले ठग ठेकेदारमाथि कारवाहीको डन्डा चलाउने तयारीमा छन्। अब प्रश्न उब्जिन्छ, कुन आयोजनामा ढिलासुस्ती भइरहेको छ र बालेनले कुन कुन कम्पनी र ठेकेदारलाई रुखमा झुन्ड्याउने, खोरमा थुन्ने? आउनुहोस्, ठेक्का कब्जा गरेर काम नगर्ने कम्पनी र ठग ठेकेदारको लिस्ट तयार गरौँ। नम्बर 1, टुन्डी कन्स्ट्रक्सन। बालेनले सबैभन्दा पहिला कारवाही गर्नुपर्ने कम्पनी नै टुन्डी कन्स्ट्रक्सन हो। संसद भवनको निर्माण हाल यही कम्पनीले गरिरहेको छ, तर यसले पटक पटक म्याद थप्दा पनि काम सम्पन्न गर्न सकेको छैन। ऋषि प्रसाद सुवेदीको यो कम्पनीले अन्य ठूला ठूला आयोजनामा समेत चरम ढिलासुस्ती गरिरहेको छ। नम्बर 2, सैलुङ कन्स्ट्रक्सन। काम नगर्नेहरूको अग्रभागमा रहेको ठेकेदार कम्पनी सैलुङ कन्स्ट्रक्सन पनि अग्रभागमा छ। यस कम्पनीको मालिक शारदा प्रसाद अधिकारी हुन्। नेकपा संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निगत यिनले त्यही सम्बन्धको आडमा ठूला ठेक्काहरू पाउने गरेका छन् र काम नगर्दा पनि राजनीतिक संरक्षणका आधारमा कारबाही भएको छैन। शारदाको सैलुङ कन्स्ट्रक्सनले हालसम्म भक्तपुर नगरकोट सडक, पासाङ लामु राजमार्ग, मेलम्ची खानेपानी पाइपलाइन विस्तार, कलङ्की नागढुङ्गा सडक जस्ता दर्जनौं आयोजनामा चरम ढिलासुस्ती र लापरवाही गरेको छ। नम्बर 3, कालिका कन्स्ट्रक्सन। नेपालको क वर्गको ठुलो निर्माण कम्पनी मध्ये कालिका कन्स्ट्रक्सन पनि एक हो। राप्रपा नेता एवं पूर्व मन्त्री विक्रम पाण्डे संस्थापक रहेको यो ठेकेदार कम्पनीले पनि विभिन्न आयोजनामा ढिलासुस्ती गरेको छ। कालिकाले सिक्टा सिँचाइ आयोजना, तनहु जलविद्युत आयोजना, मदन भण्डारी राजमार्ग, काली गण्डकी करिडोर जस्ता ठूला अर्बौंका आयोजनामा चरम ढिलासुस्ती गरेको भन्दै प्रश्न उठ्ने गरेको छ। कालिका कन्स्ट्रक्सनले ठूला आयोजनाको डिजाइनमा त्रुटि र गुणस्तरमा समेत लापरवाही गर्ने गरेको आरोप खेप्दै आएको छ। उसो त कालिका कन्स्ट्रक्सनका सञ्चालक पूर्व मन्त्री विक्रम पाण्डे ठेक्कामा पहुँच पुर्याएको आरोपमा पक्राउ परिसकेका छन्। हाल उनीमाथि ठेक्कामा अनाधिकृत पहुँच पुर्याएर काम गरिरहेको कसुरमा तीव्र रूपमा अनुसन्धान भइरहेको छ। Number 4, Sharma and company. Nepal निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष रमेश शर्माको यो क वर्गको निर्माण कम्पनीले ठूला सरकारी तथा अन्तर्राष्ट्रिय दात्री निकाय विश्व बैंक एडिबीका आयोजनाहरूमा काम गर्ने गरेको छ। यसले हुलाकी राजमार्ग, रानी जमरिया कुलारिया सिँचाइ आयोजना जस्ता कैयौँ ठूला ठेक्कामा ढिलासुस्ती गरेको छ। नम्बर 5, रमन कन्स्ट्रक्सन। नेपालको क वर्गको अर्को प्रभावशाली र ठूलो निर्माण कम्पनी हो रमन कन्स्ट्रक्सन। बलराम महतोको यो ठेकेदार कम्पनीले सुनकोशी मरिन डाइभर्सन, धरहरा पुनर्निर्माण, भेरी बबई डाइभर्सन, हुलाकी राजमार्ग, सालझन्डी धोरपाटन सडक जस्ता कैयौँ अर्बौंको ठेक्कामा चरम ढिलासुस्ती गर्दै आएको छ। तर पनि यस कम्पनीमाथि कारबाही प्रभावकारी रूपमा हुन सकेको छैन। नम्बर 6, पप्पु कन्स्ट्रक्सन। नेपालमा गुणस्तरहीन काम र ढिला सुस्तीका कारण पप्पु कन्स्ट्रक्सन सबैभन्दा बढी बदनाम कम्पनी हो। पूर्व सांसद हरिनारायण रौनियारको यो ठेकेदार कम्पनीले तीनकुनेको बागमती पुल, जब्दीघाट पुल, लाल बकैया पुल, कमला नदीको पुल, टेकु स्थित विष्णुमती पुल जस्ता कैयौँ करोडौँ अर्बौँको आयोजनामा गुणस्तरहीन काम गरेको छ। यो कम्पनी र कन्स्ट्रक्सन विरुद्ध भ्रष्टाचार, बैंकिङ कसुर र ठगी जस्ता कैयौँ मुद्दा समेत परेको छ। बालेन सरकारले पप्पु कन्स्ट्रक्सनमाथि समेत विशेष निगरानी राखिरहेको छ। नम्बर 7, कान्छाराम कन्स्ट्रक्सन। नेपालको अर्को चर्चित र विवादित ठेकेदार मध्ये कान्छाराम कन्स्ट्रक्सन पनि एक हो। कङ्ग्रेस नेता एवं पूर्व मन्त्री पूर्णबहादुर तामाङको यो कम्पनी पनि धेरै ठेक्काहरू ओगट्ने तर समयमा सम्पन्न नगर्ने भन्दै बिरामी ठेकेदारको सूचीमा पर्ने गरेको छ। कैयौँ आयोजनामा मनोमानी र ढिलासुस्ती गरेपछि यो कम्पनी हालै मात्र कालो सूचीमा परेको थियो। कान्छाराम कन्स्ट्रक्सनले मध्य पहाडी राजमार्गको सिन्धुली खण्ड, काठमाडौँका भित्री सडकहरू, रामेछाप र सिन्धुली जोड्ने पुलहरू निर्माणमा चरम ढिलासुस्ती गरेको आरोप खेपिरहेको छ। नम्बर 8, रसुवा कन्स्ट्रक्सन। यो नेपालको अर्को एक अत्यन्तै शक्तिशाली र राजनीतिक पहुँच भएको क वर्गको निर्माण कम्पनी हो। नेपाली कङ्ग्रेसका नेता एवं पूर्व सांसद मोहन आचार्यको मैलुङ स्याप्रुबेसी सडक, गल्छी रसुवागढी सडक, मुगलिन पोखरा सडक विस्तार लगायत कैयौँ अर्बौंको आयोजनामा चरम ढिलासुस्ती गरेको आरोप यो कम्पनीले खेपिरहेको छ। नम्बर 9, स्वच्छन्द निर्माण सेवा। स्वच्छन्द नेपालको क वर्गको एक स्थापित र राजनीतिक रूपमा पहुँचवाला निर्माण कम्पनी हो। कङ्ग्रेस नेता जयराज लामिछाने सञ्चालक रहेको यो कम्पनीले काठमाडौँको भ्यू टावर, विष्णुमती करिडोर, धरहरा पुनर्निर्माण, पार्किङ र बगैँचा खण्ड, हुलाकी राजमार्गका केही खण्डहरूको निर्माण समयमा नगरेको आरोप खेप्दै आएको छ। नम्बर 10, लामा कन्स्ट्रक्सन। क वर्गको निर्माण कम्पनी र राजनीतिक रूपमा निकै बलियो पकड भएको कम्पनी हो लामा कन्स्ट्रक्सन। कङ्ग्रेस नेता एवं पूर्व सांसद जीप छिरिङ लामाको यो कम्पनीले मुगलिन पोखरा सडक विस्तारमा पूर्वी खण्ड, लुम्बिनी गुरु योजना, हुलाकी राजमार्गको विभिन्न पुलहरू, भैरहवा र पोखरा विमानस्थल जस्ता कैयौँ ठुला परियोजनाहरूमा चरम ढिलासुस्ती र लापरवाही गर्दै आएको छ। नम्बर 11, हिमडुङ एन्ड ठोकर कन्स्ट्रक्सन। बागमती प्रदेशका मुख्यमन्त्री एवं कङ्ग्रेस नेता बहादुर सिंह लामाको हिमडुङ कन्स्ट्रक्सन पनि आलोचनाभन्दा बाहिर छैन। यो कम्पनीले धेरै राष्ट्रिय गौरवका र रणनीतिक आयोजनाहरूमा काम गरेको छ, जसमा केहीमा गम्भीर ढिलाइ र विवादहरू देखिएका छन्। भक्तपुर नगरकोट सडक विस्तार, विभिन्न सडक र पुल आयोजनाहरू, काठमाडौँको ढल र सडक आयोजनामा यसले चरम ढिलासुस्ती गरेको पाइने गरेको छ। नम्बर 12, महादेव खिम्ती निर्माण सेवा प्रणाली। नेपालको एक चिनिएको क वर्गको निर्माण कम्पनी हो महादेव खिम्ती। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहको यो कम्पनीले पनि अर्बौंका कैयौँ आयोजनामा ढिलासुस्ती गर्दै आएको आरोप खेपिरहेको छ। यी त केवल उदाहरण मात्र हुन्। कुमार श्रेष्ठ निर्माण सेवा, आशिष निर्माण सेवा, Lumbini builders, Vajraguru construction, united builders, Gauri Parvati Amar construction, Siddhi Vinayak, Diwa निर्माण सेवा जस्ता कैयौँ कम्पनीले ठुलो ठेक्का हात पार्ने र काम नगर्ने प्रवृत्ति दोहोऱ्याउँदै आएका छन्। सामान्यतया ठेक्का सम्झौता हुने बित्तिकै सरकारले काम सुरु गर्न ठेकेदार कम्पनीलाई कुल बजेटको 10 देखि 20% रकम पेस्किदिन्छ। धेरै ठेकेदारहरूले त्यो रकम आयोजनामा भन्दा पनि अन्य काममा लगानी गर्छन्, खर्च गर्छन्। समय लम्बिँदै जाँदा सिमेन्ट, डन्डी, इन्धन जस्ता सामानको भाउ बढ्छ। त्यसपश्चात बजार भाउ देखाएर ठेकेदारहरूले सरकारसँग थप बजेटको माग गर्छन्, जसले उनीहरूको कमिसन र नाफा वात्तै वृद्धि गर्छ। बालेन शाहले भने जस्तै बाँधेर वा घिसारेर काम लगाउनु पर्ने अवस्था आउनुको पछाडि ठेकेदार कम्पनी र ठेकेदारहरूको यही खराब नियतले काम गरेको देखिन्छ। अब बालेन सरकारले यस्ता कम्पनी र ठग ठेकेदारलाई कसरी पाता कस्छ, प्रतीक्षाको विषय छ।